नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संविधान संशोधनको औचित्य र यसबारे भइरहेको बहसको सन्दर्भमा एकजना संविधानविद टीकाराम भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि संविधानविद टीकाराम भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
मुलुकका दुई ठूला दल नेपाली कङ्ग्रेस र एमाले सत्ता सहयात्राको एउटा एजेन्डा संविधान संशोधन पनि भनेका छन्, तर खास काम भएको देखिँदैन। कतै मुलुकमा संविधान संशोधनको गफ मात्रै त हुँदै छैन?
तपाईँले स्मरण गराउनुभयो, ठिकै तथ्य हो त्यो। यो अहिलेको सरकार बन्दा दुईटा दलहरूले बनाएको सात दलीय सहमतिमा ठ्याक्कै संविधान संशोधन भन्ने भाषा चाहिँ परेको छैन। संविधानमा समसामयिक पुनरावलोकन भन्ने यस्तै के शब्द परेको छ, संशोधन शब्द छैन। तर त्यसको भाव अर्थ र त्यस पछाडिका ती दुईटै दलका नेताहरूको सार्वजनिक अभिव्यक्तिका आधारमा यो सरकार चाहिँ संविधान संशोधनको एजेन्डालाई अघि बढाउने गरी नै बनेको हो र त्यो संविधान संशोधन गर्नुपर्ने आवश्यकता र औचित्य महसुस गरेर यो समीकरण बनाइएको हो भनेर उहाँहरूले पुष्टि गर्ने प्रयत्न गरिरहनु भएको, अहिलेसम्म पनि गरिरहनु भएको छ। अब त्यसमा ठोस काम चाहिँ अगाडि किन बढेको छैन भन्ने सन्दर्भमा चाहिँ छलफल र विमर्शहरू गर्नुपर्ने बेला भएको छ र हाम्रो नागरिकको हैसियतबाट पनि र एउटा संवैधानिक कानुनमा अभ्यासरत कानुन व्यवसायीको हैसियतले मेरो पनि सरकारलाई प्रश्न छ कि त्यत्रो प्रतिबद्धताका साथ जुन एउटा सम्झौता गरिएको थियो, नागरिकलाई आशा देखाइएको थियो र विशिष्ट परिस्थिति भनेको संविधान संशोधन गर्नुपर्ने परिस्थितिमा यो सरकार बनेको हो भन्ने जुन एउटा भाष्य सृजना गरिएको थियो, त्यत्रो महत्त्व दिएर गरिएको त्यो विषयमा चाहिँ किन अहिलेसम्म ठोस गृह कार्य भएको छैन र किन सार्वजनिक भएको छैन भन्ने प्रश्न चाहिँ हामी नागरिकले पनि बुझेका छैनौँ। तर भर्खरै अस्ति दुई दलीय संयन्त्रको बैठक पश्चात दुई दलीय संयन्त्रमा नेपाली काङ्ग्रेसको तर्फ प्रतिनिधित्व गर्ने उपसभापति पूर्णबहादुर खड्काले सम्भवतः सुर्खेत पुगेर होला एउटा सार्वजनिक समारोहमा अब यसै साताभित्र हामी चाहिँ यो संयन्त्र बनाउँछौँ भनेर भन्नुभएको छ र नेकपा एमालेका नेताहरूले पनि संयन्त्र बन्दैछ भन्नुभएको छ। यसो भन्दाखेरि ढिलो भएको अवश्य हो, तर त्यो बन्दैछ भनेर उहाँ नेताहरूले भन्नुभएको हुनाले सायद उहाँहरू त्यो दिशातर्फ अघि बढ्नुहुन्छ होला भन्छु र म बढ्नलाई ढिला भइसकेको र अविलम्ब त्यो संयन्त्र बनोस् भन्ने चाहिँ म पनि अनुरोध गर्न चाहन्छु अनिलजी।
खासमा संविधान संशोधन, पुनरावलोकन, परिमार्जन जे गर्नुपर्ने अवस्थामै पुगिसकेको हो कि दलहरूले आफ्नो कमजोरीको दोष चाहिँ यो संविधानलाई दिँदैछन्?
यो संविधानलाई दोष दिने कुरा चाहिँ नकारात्मक दृष्टिकोणले दोष दिनुभन्दा पनि संविधान भनेको एउटा जीवन्त दस्तावेज हो र आवश्यकताको आधारमा त्यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष वा जुनसुकै बेला पनि परिवर्तन हुन सक्छ भन्ने मान्यतालाई आत्मसात गरिन्छ संवैधानिक विधिशास्त्रमा। संविधानले तत्कालीन समाजको चेतनाको प्रतिबिम्ब एउटा दिन्छ र त्यो समाजको चेतना स्तरमा परिवर्तन आउने बित्तिकै संविधानमा परिवर्तन आउँछ र आउनुपर्छ। यदि सामाजिक चेतना र प्रविधि सँगसँगै संविधान हिँड्न सकेन भने त्यो संविधान दिगो हुँदैन। त्यो संविधान दिगो भएन भने त्यसलाई या त विद्रोहले फ्याँक्दछ या त संशोधनले त्यसलाई समयानुकूल बनाउनुपर्छ। संवैधानिक शास्त्रले यसै भन्छ। त्यो भएको कारणले गर्दा दलहरूले कङ्ग्रेस एमाले यदि आवश्यकता महसुस गरेका थिएनन् भने पनि हामी केही मानिसहरूले विगत 2-3 वर्ष अगाडिदेखि नै यो संविधानमा चाहिँ पुनरावलोकन आवश्यक छ, पुनरावलोकन पछाडि संशोधन पनि आवश्यक छ भनेर उठाइ आएका थियौँ। त्यो समाजमा उठेको त्यो प्राज्ञिक र बौद्धिक वर्गमा उठेको त्यो आवाज र संविधान कार्यान्वयनका क्रममा देखिएका केही बाधा अवरोध र सुशासनलाई अझै परिष्कृत बनाउने सन्दर्भमा जे जस्तो मुलुकमा शासन सत्ता सञ्चालन भइरहेको छ त्यसलाई अझै परिष्कृत परिमार्जित बनाउने र लोकतन्त्रलाई जनआधारित बनाउनका लागि संविधान संशोधनको आवश्यकता महसुस गरिएको हो भन्ने मलाई लाग्छ अनिलजी।
संविधानको भविष्य नै खतरामा पर्न लागेकाले समयानुकूल परिमार्जनको माग भइरहेको भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने यो संविधान संशोधन गर्दाखेरि पनि यो संविधानका आधारभूत व्यवस्थाहरूमा परिवर्तन गर्न यो संविधानले पनि छुट दिँदैन र अहिलेका राजनीतिक दलहरूले पनि यो संविधानको भविष्य नै खतरामा पर्ने गरिकन संविधान संशोधन गर्ने कुरा गरिरहेका छैनन्। संविधानको भविष्य भनेर तपाईँले भन्न खोज्नु भएको मैले बुझेको के हो भने यो संविधानका जुन बेसिक क्यारेक्टरहरू छन्, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र, त्यसै गरी तपाईँको स्वतन्त्र न्यायपालिका र मानवाधिकार जस्ता विषयहरू अब हुने संविधान संशोधन वा पुनरावलोकनमा यी आधारभूत विषयहरू संशोधन हुने छैनन्। जब यी आधारभूत विषयहरू संशोधन हुने छैनन् भने यो संविधानको भविष्य चाहिँ सङ्कटमा पर्छ भन्ने कल्पना हामी गर्न सक्दैनौँ। र
मैले पनि सोध्न खोजेकै त्यही के हो भने कसैलाई संविधानको मूलभूत पक्ष सङ्घीयता मन नपर्ने, कसैलाई धर्मनिरपेक्षता मन नपर्ने, कसैलाई अहिलेको संविधानले अङ्गीकार गरेको गणतान्त्रिक व्यवस्था नै मन नपर्ने अवस्थामा हो भने यो संविधानको भविष्य कहिलेसम्म टिक्छ भनेर आम नागरिकले प्रश्न त सोध्न पाउँछ नि, होइन?
बिल्कुल पाउँछ अनिलजी, त्यो प्रश्न सोध्न पाउँछ। त्यही नै म के भन्दैछु यस सन्दर्भमा भने तपाईँले भनेका प्रश्नहरूको जवाफ नेपाली जनताले यो संविधान बनाएर जारी भइकन दुई पटक होइन चार पटक दिइसकेका छन्। दुई पटकको सङ्घीय निर्वाचन र दुई पटकको स्थानीय तहको निर्वाचनमा नेपाली जनताले यसको जवाफ दिइसकेका छन् र नेपाली जनताहरू अहिले यी आधारभूत संरचनाहरू, सङ्घीयता, गणतन्त्र लगायतका संरचनाहरू परिवर्तन गर्न तयार छैनन् र परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा 5% मत पनि खसेको छैन। लोकतन्त्र भनेको त यही हो अनिलजी। यो सङ्घीयता र गणतन्त्र फेर्ने र राजालाई ल्याउने भन्ने विषयमा त 5% मत पनि जनताको परेको छैन। भनिसकेपछि हामीले केलाई आधार मान्ने भन्दा जनमतलाई नै आधार मान्दाखेरि पनि यो संविधानको भविष्य चाहिँ सङ्कटमा परेको छ भन्ने विषय चाहिँ तथ्य तथ्याङ्कका आधारमा नै त्यसलाई स्वीकार गर्न सकिँदैन। तर यसको अर्थ अहिले जे भइरहेको छ यो संविधान अन्तर्गतको राज्य व्यवस्था सुसञ्चालनमा जसरी अगाडि बढिरहेको छ त्यो सबै ठिकठाक छ र अब यसमा केही पनि परिवर्तन गर्नु हुँदैन भन्ने मान्यता पनि गलत हो। यो संविधानमा केही विषयलाई परिमार्जन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै समृद्ध बनाउनका लागि संविधानको संशोधन आवश्यक छ भन्ने लाग्छ अनिलजी।
त्यसो हो भने यो संविधानको भविष्य छैन, यो संविधानले मुलुकको हित गर्दैन भनेर प्रश्न उठाउनेहरू आत्मरतिमा छन् वा उनीहरू आफै विरोधाभासमा छन्?
उहाँहरूको आग्रह त्यो हुनसक्छ, कसैलाई म राजतन्त्र भोलि नै ल्याउँछु भन्ने हुनसक्छ। अस्ति भर्खरै पूर्व राजा ज्ञानेन्द्रको प्रजातन्त्र दिवसको दिनको वक्तव्य हेर्दाखेरि सबै जनताले साथ दियाओ भनेको आधारमा केही अब त्यो राजतन्त्र चाहिन्छ भन्ने शक्तिहरू पुलकित भएको, भोलि नै राजतन्त्र फर्किन्छ कि भन्ने ढङ्गको खुसियाली मनाएको त्यस ढङ्गका अभिव्यक्तिहरू पनि आएको हामी देख्दछौँ। तर त्यसको केही महिना अगाडि केही एकजना व्यापारीले अब राजतन्त्र फर्काउन भनेर काठमाडौँ घेर्ने आन्दोलन चलाउनु भयो। त्यसमा कति मान्छे आए, कति मान्छे टिके भन्ने पनि हामीले हेऱ्यौँ। सङ्घीयताको विरुद्धमा निरन्तर हाम्रो आदरणीय चित्रबहादुर केसीजीले जनमत सृजना गरिरहनु भएको छ। म उहाँलाई सम्मान पनि गर्छु व्यक्तिगत रूपमा। त्यो मत राख्ने व्यक्तिहरूलाई सरकारले पनि सम्मान गर्नुपर्छ, हामी पनि सम्मान गर्छौँ। तर चित्रबहादुरजी केसीजीको पार्लियामेन्टमा उपस्थिति कति छ भन्ने कुरा पनि हामीले देखेकै छौँ। जनताको अभिमत अभिव्यक्त हुने लोकतन्त्रमा निर्वाचन नै हो। ती निर्वाचनहरूले, मैले भने अहिलेसम्म भएका चारवटा निर्वाचनहरूले सङ्घीयता र गणतन्त्रको विरुद्धमा 5% मत पनि अभिव्यक्त गर्न सकेका छैनन् र अस्ति भर्खरै रहेको स्थानीय तहको निर्वाचन वा प्रतिनिधि सभाको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन वा प्रतिनिधि सभाको उपनिर्वाचन, ती सबै उपनिर्वाचनको प्रवृत्ति हामीले हेऱ्यौँ भने त्यहाँ पनि तपाईँको राजतन्त्रको पक्षमा वा गणतन्त्रको विपक्षमा, सङ्घीयताको विपक्षमा जनताको अभिमत स्वयं बागलुङमा पनि अभिव्यक्त भएको छैन। चित्रबहादुरजी केसीजीको जुन आधारभूमि हो राजनीति गर्ने, त्यहाँ पनि छैन। राजेन्द्र लिङ्गदेनजीको झापा हो, त्यहाँ झापामा पनि अभिव्यक्त भएको छैन। भनिसकेपछि यो हेर्दाखेरि तपाईँ नागरिक संस्थाहरू हेर्नुहोस्, नागरिक संस्थाहरू भनेका नेपाल बार एसोसिएसन हेर्नुहोस्, प्राध्यापक सङ्घ हेर्नुहोस्, पत्रकार महासङ्घहरू हेर्नुहोस्, नागरिक संस्था भनेको त यिनै हुन्। यी नागरिक संस्थाहरूको जनमत हेर्नुहोस् तपाईँ, कहीँ पनि राजतन्त्रको पक्षमा वा सङ्घीयताको विपक्षमा त्यो अभिमत त देखिँदैन।
यसलाई आधार मानेर हेर्दाखेरि पनि तपाईँले भने जस्तो उहाँहरूको चाहना होला, आत्मरति भन्ने शब्द कडा होला, म प्रयोग नगरौँ, उहाँहरूको चाहना होला, त्यो चाहना राख्न पाउने सुविधा यो संविधानले दिएको छ र तर तत्कालै यो संविधानका आधारभूत पक्षको विरुद्धमा वा राजतन्त्रको पक्षमा वा सङ्घीय गणतन्त्रको विपक्षमा जनमत उठ्ला र यो संविधानको भविष्य समाप्त हुन्छ वा राजतन्त्र फर्किन्छ भन्ने कुरा चाहिँ कोरा कल्पना हो जस्तो मलाई लाग्छ। नेपाली जनता त्यो पक्षमा छैनन्।
हजुर
झलझल्ती माघ 19 नेपाली जनताले अहिले पनि सम्झिरहेका छन्। झलझल्ती पञ्चायती व्यवस्थाको दुरावस्था, मुलुकलाई गरेको दुरावस्था नेपाली जनताले सम्झिरहेका छन्। त्यो सम्झिने पुस्ता अझै पनि जीवित छ। त्यो भएको कारणले गर्दा यो व्यवस्थाका विरुद्धमा, यो संविधानका विरुद्धमा जनता उठ्छन् भन्ने मलाई लाग्दैन र त्यो न विद्रोहद्वारा न तपाईँको सङ्घर्षद्वारा यो संविधान चाहिँ फाल्न सकिन्छ, त्यस्तो अवस्था मुलुकमा छैन।
हजुर हजुर।
अनिलजी,
अब मैले संविधान संशोधनकै बहसको सेरोफेरोमा अहिले उठाइरहेको चाहिँ एउटा विषय के छ भने कि निर्वाचन प्रणाली नफेरिँदा अथवा अहिलेको मिश्रित निर्वाचन प्रणालीका कारण चाहिँ राजनीतिक स्थिरता हुन सकेन, त्यसकारण यसमा सुधारको आवश्यकता छ र संविधान संशोधन पनि त्यसकै लागि गर्नुपर्छ भनेर भइरहेको माग भनौँ अथवा बहसका बारेमा चाहिँ तपाईँको धारणा के हो?
निर्वाचन प्रणालीको बारेमा हामीले तथ्य तथ्याङ्कका आधारमा हेर्ने हो भने यो निर्वाचन प्रणाली अवलम्बन गरेका संसदीय व्यवस्था र यो निर्वाचन मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका अन्य मुलुकहरूमा स्थिरता नभएको होइन, भएको छ। युरोपियन र स्क्यान्डिनेभियन मुलुकहरूमा, कतिपय मुलुकहरूमा मिश्रित निर्वाचन प्रणाली छ, तर त्यहाँ स्थिरता छ। त्यसैले निर्वाचन प्रणालीको कारणले मात्रै अस्थिरता सिर्जना भएको होइन भन्ने एउटा हामी यो आधारमा भन्न सक्छौँ। तर यो साथसाथमा हामीले गहन छलफल गर्नुपर्ने कुरा के छ भने अन्य देशको अभ्यास हेरेर भन्दा पनि हाम्रो प्रयोग र अभ्यास र हाम्रो विशिष्टताका आधारमा यदि निर्वाचन प्रणाली नै स्थिरताको लागि बाधक भयो भन्ने निष्कर्षमा राजनीतिक दलहरू पुगे र संविधान संशोधन गरे भने संविधान संशोधनको यो एउटा विषय हो र यसमा छलफल गर्न सकिन्छ। त्यसैले मैले के भन्दैछु भने संविधान संशोधन गर्दाखेरि पहिला पुनरावलोकन गरौँ। त्यो पुनरावलोकन भनेको के हो भने एउटाले भन्छ यो मिश्रित निर्वाचन प्रणालीको कारणले नै अस्थिरता सिर्जना गर्यो, अर्कोले भन्छ होइन मिश्रित निर्वाचन प्रणालीको कारणले अस्थिरता सिर्जना गरेको छैन भन्छ भने पुनरावलोकन भनेको यी दुवै पक्षको पक्ष र विपक्षमा नेपालको विशिष्ट अवस्थालाई समेत मध्यनजर राखेर, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई समेत मध्यनजर राखेर यो प्रणाली अब उपयुक्त छैन भन्ने निष्कर्षमा पुग्यो भने यो प्रणाली फेर्न सकिन्छ, मिश्रित निर्वाचन प्रणाली फेर्न सकिन्छ। तर जहाँसम्म तपाईँको मत के हो भन्ने कुरा छ, हाम्रो मुलुकमा जुन खालको बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक अवस्था छ, यो बहुभाषिक बहुसांस्कृतिक अवस्थालाई प्रतिबिम्बित गर्ने मिश्रित निर्वाचन प्रणाली एउटा उत्तम निर्वाचन प्रणाली हो। यो मिश्रित निर्वाचन प्रणाली पनि फेरि विभिन्न प्रकारका छन्। त्यो मिश्रित निर्वाचन प्रणाली अन्तर्गत हामीले समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ, राष्ट्रिय सभामा पनि, प्रतिनिधि सभामा पनि, प्रदेश सभामा पनि। यो निर्वाचन प्रणालीलाई ती वर्ग समुदायको प्रतिनिधित्व चाहिँ यथावत राख्ने, बरु बढाउन सकिन्छ भने बढाउने तर नघटाउने, विविध भाषाभाषी सांस्कृतिक समूहहरूको प्रतिनिधित्वलाई यथावत राख्दै मिश्रित निर्वाचन प्रणालीका मोडालिटीहरूमा परिवर्तन गर्न सकिन्छ कि भन्ने मलाई लाग्दछ। त्यो भनेको अब अहिले पनि तपाईँ प्रत्यक्ष निर्वाचित भएका प्रतिनिधिहरू र समानुपातिक निर्वाचनबाट आएका प्रतिनिधिहरूको बिचमा समाजले विभेद गर्ने गरेको छ। हामी संवैधानिक रूपमा उहाँहरूको हक अधिकार, सेवा सुरक्षा सबै एकै छ, तर समाजले हेर्ने दृष्टिकोणमा फरक देखिन्छ। त निर्वाचित भएर आएको होइनस् नै भन्ने खालको देखिन्छ।
कसरी?
त्यसैले त्यो वर्ग समुदायलाई डाइरेक्ट प्रतिनिधित्व प्रणालीबाटै ल्याउन सकिन्छ कि र यो समानुपातिक निर्वाचन प्रणालीलाई केही प्रतिशत घटाउन सकिन्छ कि, यस्ता विविध विषयमा छलफल गर्ने सन्दर्भमा मिश्रित निर्वाचन प्रणालीमा पुनरावलोकन गर्न सकिन्छ। अनिलजी,
अब अर्को एउटा विषय तपाईँहरूले पनि उठाइरहनु भएको न्यायपालिकाको सन्दर्भमा पनि कतिपय परिवर्तन र संशोधन आवश्यक भइसकेको छ, न्यायपालिकाको पुनर्संरचनाको बहस पनि अहिले उठिरहेको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले सायद तपाईँको रेडियोमा सायद तपाईँसँगै होला केही महिना अगाडि यो विषय हामीले छलफल पनि गरेका थियौँ। न्यायपालिका, स्वतन्त्र न्यायपालिका र जवाफदेही न्यायपालिका, स्वतन्त्र, जवाफदेही र प्रभावकारी भन्ने संविधानमा त्यो तीनवटा शब्द छन् न्यायपालिका का विषयमा, स्वतन्त्र, सक्षम र प्रभावकारी न्यायपालिकाको लागि, सक्षम न्यायपालिकाको लागि यो विगत करिब 10 वर्षको संवैधानिक अभ्यासमा केही त्रुटिहरू देखा परे। अभ्यासमा मात्रै होइन कि यो संविधान निर्माण गर्दादेखि नै केही त्रुटिहरू थिए भन्ने हाम्रो ठम्याइरहेको छ, खास गरी नेपाल बार एसोसिएसनको। त्यहाँभित्र मैले यो विषयलाई प्रमुखताका साथ उठाइरहेको छु र अहिले सन्दर्भ कस्तो छ भने निकट भविष्यमा हाम्रो नेपाल बार एसोसिएसनको निर्वाचन हुँदैछ चैत्र 23 गते, त्यहाँ पनि हामी यो विषयलाई उठाउँछौँ। उम्मेदवारहरूले यो संविधान संशोधनको विषयलाई उठाउँछन्, हाम्रो राष्ट्रिय सम्मेलनले पनि यो विषयलाई उठाएको छ र न्यायपालिकामा अलिकति बढी राजनीतिक हस्तक्षेप हुने ढोका यो संविधानले खोलेको छ भन्ने हाम्रो निष्कर्ष हो।
कसरी?
यो संवैधानिक व्यवस्थाको कारणले र अभ्यासको कारणले पनि त्यस्तो भएको हो। त्यसैले बुदागत रूपमा भन्दाखेरि समय छोटो भएको कारणले गर्दा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति संसदीय सुनवाई पश्चात मात्र गरिने संवैधानिक व्यवस्थाको कारणले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू नियुक्तिको सिफारिस भएपछि त्यो संसदीय सुनवाईबाट पास गराउने प्रयोजनको लागि राजनीतिक दलको ढोका चार्न थालेको हामीले झलझल्ती देखेका छौँ, अनुभव गरेका छौँ।
हजुर,
त्यसले के गर्दो रहेछ भने अनि राजनीतिक दलको ढोका चारेर नियुक्ति भएर आयो अनि भोलिपल्ट त्यही नेताको विरुद्धमा वा त्यही दलको विरुद्धमा मुद्दा पर्यो भने त्यो मुद्दा छिन्नका लागि कतिपयलाई त परेको छैन, तर कतिपय न्यायाधीशहरूलाई चाहिँ त्यो अप्ठ्यारो परेको, पन्छाउने प्रवृत्ति देखिएको, लम्ब्याउने प्रवृत्ति देखिएको छ। यसले न्यायपालिकामा राजनीतिक प्रभाव देखियो। त्यसैले यो संसदीय सुनवाई प्रक्रिया चाहिँ हट्नुपर्छ प्रधान न्यायाधीश र न्यायाधीशको हकमा। त्यसको अर्थ सुनवाई नै हुनु हुँदैन भन्ने चाहिँ होइन। संसदले सुनवाई नगरेर नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदले वा न्याय परिषदले नै सार्वजनिक रूपमा हामी फलानु व्यक्तिलाई नियुक्ति गर्न लाग्दैछौँ, यसका सम्बन्धमा यसको हिस्ट्री, यसले गरेको कार्य सम्पादन, उसको नैतिकता सबैको विषयमा तपाईँहरू उजुरी दिन सक्नुहुन्छ भनेर पब्लिक हियरिङ गरेर अनि त्यसबाट आएको फिडब्याकका आधारमा अनि नियुक्तिको सिफारिस गरेर यो संसदीय सुनवाईलाई चाहिँ हटाउन सकिन्छ भन्ने लाग्दछ हामीलाई।
तपाईँले संसदीय समिति अथवा संसदीय सुनवाई समितिको विषयमा त प्रश्न उठाउनुभयो, तर भन्नेहरूले के भन्छन् भने न्याय परिषदको जुन खालको संरचना बनाइएको छ, आजको दिनको न्यायपालिकाको गलत अवस्था भनौँ अथवा दुरावस्थाको कारण नै न्याय परिषदको संरचना हो भनेर भन्नेहरूलाई चाहिँ तपाईँको जवाफ के हुन्छ?
तपाईँको भनाइसँग म निष्कर्षसँग म सहमत छु। हाम्रो यो पनि अर्को एजेन्डा हो। न्याय परिषदको संरचनामा अहिले हेर्दाखेरि कस्तो देखिन्छ भने प्रधान न्यायाधीशको सहमति बिना कुनै पनि नियुक्ति हुँदैन। तर राजनीतिक दलका नेताहरू अथवा त्यहाँ राजनीतिक प्रतिनिधित्व गरेर जाने कानुन मन्त्रीले मैले त होइन यो प्रधान न्यायाधीशले गर्दा भएको भन्ने, सरकारले प्रधान न्यायाधीशलाई देखाउने, प्रधान न्यायाधीशले म अल्पमतमा छु भनेर सरकारतिर देखाउने, त्यो कारणले गर्दाखेरि त्यहाँ भएका कामको जस र अबजसको भागीदार को हुने मूल रूपमा भन्ने प्रश्न अन्यल भयो। त्यो अन्यल भएको कारणले गर्दाखेरि न्याय परिषदमा विभिन्न अभ्यासहरू, अन्तर्राष्ट्रिय अभ्यास, छिमेकी मित्र राष्ट्र भारतले गरेको अभ्यास समेतका आधारमा अहिले म चाहिँ हाम्रो बार एसोसिएसन पनि यस विषयमा समग्र एउटै मत त बनिसकेको छैन, तर न्याय परिषदको संरचना परिवर्तन गर्नुपर्छ भन्ने मत त बनेको छ। परिवर्तन गर्दा कस्तो परिवर्तन भन्ने विषयमा एकमत बनिसकेको छैन। व्यक्तिगत रूपमा मेरो कुरा चाहिँ के हो भने अब न्याय परिषदमा प्रधान न्यायाधीशलाई बहुमत हुने गरिकन यो संरचनामा परिवर्तन गरियो भने यो चाहिँ प्रधान न्यायाधीश नै मुख्य जिम्मेवार हुने कुराको सुरुवात हुन्छ र जवाफदेहिता र उत्तरदायित्व पनि उहाँमा नै रहन्छ। त्यसो भए हुनाले प्रधान न्यायाधीशलाई बलियो बनाउने गरी र न्यायपालिकाको बहुमत हुने गरी न्याय परिषदको संरचनामा परिवर्तन गरियो भने यसले राजनीतिक प्रभाव पनि कम गर्छ र जवाफदायित्व र उत्तरदायित्वको सम्बन्धमा पनि प्रधान न्यायाधीशलाई यसले प्रमुख बनाउने हुनाले प्रधान न्यायाधीश बढी जिम्मेवार बन्नुहुन्छ। त्यसले गर्दा समग्र नियुक्तिहरूमा राम्रो प्रभाव पर्छ भन्ने निष्कर्षमा म चाहिँ पुगेको छु र तपाईँले भनेको कुरा ठिकै हो, न्याय परिषदको संरचना पनि परिवर्तन गर्नुपर्छ भन्ने दोस्रो विषय। तेस्रो विषय के छ भन्नुहुन्छ?
मैले यो न्याय परिषदको संरचनाको विषयमा अर्को एउटा प्रश्न राख्न चाहेँ कि नेपाल बार एसोसिएसनको प्रतिनिधि रहने जुन व्यवस्था चाहिँ अन्तरिम संविधानदेखि गरियो, दलीय राजनीति न्यायपालिकामा प्रवेश त्यही दिनबाट गराइयो, यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
यसमा दुईटा कुरा छन्। यो नेपाल बार एसोसिएसनको प्रतिनिधित्व हटायो भने के हुन्छ भन्ने ढङ्गले सोच्ने हो भने अब कानुन व्यवसायहरूबाट पनि बारको के अरे उच्च अदालत र सर्वोच्च अदालतमा कानुन व्यवसायीको नियुक्ति हुने व्यवस्था छ संविधानमा। त्यो कानुन व्यवसायीबाट लैजानेमा को लैजाने भन्ने विषय चाहिँ नेपाल बार एसोसिएसनको प्रतिनिधि बाहेक कानुन मन्त्रालयको प्रतिनिधिलाई वा प्रधानमन्त्रीलाई वा प्रधान न्यायाधीशलाई पनि त्यो कुरा चाहिँ थाहा हुँदैन कस्तो व्यक्ति उचित हुन्छ भन्ने। त्यसैले यत्रो लार्जर सेक्सनको प्रतिनिधित्व गराउने सन्दर्भमा बार एसोसिएसनको प्रतिनिधित्व आवश्यक छ भन्ने ढङ्गले हामीले राखेका हौँ र त्यो परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ अहिले छैन। बारको प्रतिनिधित्वलाई यथावत राखेर प्रधान न्यायाधीशलाई बहुमत हुने गरिकन न्याय परिषदको संरचनालाई परिवर्तन गरियो भने न्याय परिषदको सम्बन्धमा अहिले आएका टिक्का टिप्पणी र आलोचनाहरू चाहिँ धेरै हदसम्म घटेर जान्छन् भन्ने लाग्छ मलाई अनिलजी।
तपाईँले अर्को एउटा तेस्रो विषयको रूपमा न्यायपालिकाको सुधार अथवा पुनर्संरचनाको विषयको कुरा गर्दै हुनुहुन्थ्यो नि।
हो, मैले तेस्रो विषय चाहिँ अहिले हामी मुलुक सङ्घीयतामा गएका छौँ, तीन तहका सरकारहरू छन्। हाम्रो संविधानले के व्यवस्था गरिदियो भने अब 753वटा गाउँपालिकालाई हामीले कानुन बनाउने अधिकार दिएका छौँ, ऐन बनाउँछन्, आर्थिक ऐनदेखि लिएर तमाम ऐनहरू बनाउँछन्। त्यो कानुन चाहिँ सङ्घीय कानुन विपरीत बनाउन पाइँदैन र संविधान विपरीत बनाउन पाइँदैन भन्ने संविधानमा नै छ। अब कतिपय गाउँपालिकाहरूले संविधान विपरीत र सङ्घीय कानुन विपरीतहरू ती कानुन बनाएका छन्। त्यो कानुन संविधान विपरीत बनेको छ वा सङ्घीय कानुन विपरीत बनेको छ भन्ने मुद्दा पनि अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा आएर हेर्नुपर्छ। त्यो कारणले गर्दा 700 अहिले यस्तो छ कि संवैधानिक इजलासका धेरै मुद्दा गाउँपालिकाले बनाएको शिक्षा ऐनका सम्बन्धमा, गाउँपालिकाले बनाएको खानेपानी ऐनको सम्बन्धमा, गाउँपालिकाले बनाएको उपभोक्ता सम्बन्धी ऐन वा सहकारी सम्बन्धी ऐनका विषयमा यो संवैधानिक इजलासमा ती सारा मुद्दा अहिले मलाई लाग्छ मोर देन 40% मुद्दाहरू चाहिँ गाउँपालिकाले बनाएका कानुनसँग सम्बन्धित मुद्दाहरू संवैधानिक इजलासमा छन्। हामीले सर्वोच्च अदालतको संवैधानिक इजलास त्यो ढङ्गले परिकल्पना गरेको थिएन। त्यसैले यो संरचनाको परिवर्तनको सन्दर्भमा के भनेको मैले भने अब गाउँपालिकाले बनाएको कानुन संविधानसँग बाजिएको छ भन्ने त्यो हेर्ने अधिकार चाहिँ हामी सम्बन्धित तहका उच्च अदालतहरूलाई, हाइकोर्टहरूलाई दियौँ भने एक त यो मुद्दाको बोझ पनि घट्छ, दोस्रो मुद्दा छिटो छरितो पनि हुन्छ र तेस्रो चाहिँ यो सङ्घीयताको भावना अनुकूल पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्थानीय तहले बनाएको कानुनको संवैधानिकताको परीक्षण गर्ने अधिकार उच्च अदालतहरूलाई दिने गरिकन संविधानको संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ।
हजुर हजुर
त्यसो गर्दाखेरि
हजुर भट्टराईज्यू, तपाईँलाई अब हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी संविधानविद टीकाराम भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अनिलजी।
थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्न राखेको छु। समय अभावका कारण तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा गरेको छु। चितवनबाट राजेश नेउपानेले सोध्नु भएको छ, बनाउने बेलामा गतिलो संविधान नबनाउने अनि संविधान संशोधन आवश्यकता अनुसार गर्न सकिन्छ भनिरहनु कतिको ठिक हो भनेर सोध्नु भएको छ।
ठिकै हो, बनाउने बेलामा राम्रोसँग बनाइदिएको भए हुन्थ्यो नेउपानेजी, तर संविधान बनाउँदा त्रुटि भयो भनेर संविधान बनाउँदा गलत भयो अब त्यसलाई सच्याउनु हुँदैन भन्ने अर्थमा हामीले यसको व्याख्या गर्नु हुँदैन। आवश्यकता अनुसार त्यो त्रुटि भएको छ भने पनि सच्याउँदै लैजानु नै उचित हुन्छ।
चाबेल काठमाडौँबाट रामकृष्ण खत्रीले सोध्नु भएको छ, कता कता चर्चा पनि हुन्छ, पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको नेतृत्वमा संविधान पुनरावलोकनको विषय उठाइन्छ, यो कतिको उचित हो भनेर सोध्नु भएको छ।
मैले अघि यो विषयमा भन्न खोजेको थिएँ, श्रोताले सोध्नुभयो, तपाईँलाई धन्यवाद। म संक्षिप्त जवाफ दिन्छु। मेरो चाहिँ यसमा के छ भने राजनीतिक दलहरूले अहिले जुन संविधान निर्माणको कुरा गरिरहेका छन् यसको प्रक्रियामा अलि धेरै छलफल गर्नुपर्छ। मेरो चाहिँ भनाइ के छ भने संविधान पुनरावलोकन गर्ने विषयमा जुन संयन्त्र बन्छ भने त्यो संयन्त्र बन्दा राजनीतिक नेतृत्व र प्रतिनिधित्वको आधारमा त्यो संयन्त्र नबनोस्, त्यसले दलीय पोजिसन खडा गर्छ र फेरि संविधान सभाको हिजोको बहसमा मुलुक बिउतन पुग्छ। त्यसैले प्राज्ञिक तहका व्यक्तिहरूलाई प्रतिनिधित्व गराएर नै पुनरावलोकन गर्ने कमिटी बनोस्, त्यो पुनरावलोकनले के के विषय पुनरावलोकनको आवश्यकता औँल्याउँछ अनि त्यस पछाडि संशोधनको तहमा चाहिँ राजनीतिक दलहरू सहभागी हुनु उचित हुन्छ। तपाईँको प्रश्न पनि त्यस्तै लाग्यो। त्यसमा पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश वा वरिष्ठ अधिवक्ता वा अधिवक्ता वा रिसर्चर वा डिन वा प्रोफेसर जो पनि हुनसक्छ कानुन क्षेत्रको, पूर्व प्रधान न्यायाधीशै हुनुपर्छ भन्ने अनिवार्य छैन, तर प्राज्ञिक तहको व्यक्तित्वहरू सम्मिलित भएको समितिले पुनरावलोकन गरोस्, त्यसपछि मात्रै राजनीतिक दलहरूको प्रतिनिधित्व भएर अनि प्रक्रिया अगाडि बढ्यो भने त्यो निष्पक्ष हुन्छ र विषयप्रति त्यसले न्याय गर्छ भन्ने मलाई लाग्छ।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो समसामयिक विषयमा संवाद गर्ने अवसर दिनुभएकोमा अनिलजीलाई र कान्तिपुर रेडियोप्रति पनि आभार व्यक्त गर्छु। धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो संविधानविद टीकाराम भट्टराई। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।